हामी All India Women's Conference Darjeeling अथवा महिला सङ्घ दार्जिलिङ, अखिल भारतीय महिला सङ्घ दार्जिलिङको तत्वावधानमा आज हामी लायन्स क्लबसँग कोलाबरेट गरेर यहाँ I screening camp गर्न आएका छौँ।
अखिल भारतीय महिला सङ्घ।
अनि हामी यस भन्नुहोस् अरू।
पोख्रेबुङ भ्याली, पोख्रेबुङ सेक्रेट हार्ट स्कुलमा उहाँहरूको सहयोगमा, सरको सहयोगमा चाहिँ हामी आएका थियौँ।
है, के के हुन्छ?
र विशेष गरी अब आज I camp राम्रो भयो, 103 पुऱ्याइसक्यो, त्यो भनिसकौँ।
अहिलेसम्म 103 भयो फर्स्ट हाफमा। सेकेन्ड हाफमा अझै नानीहरू छ, सेकेन्ड हाफमा अझै हामी गर्नेछौँ र यदि आज पुरा गर्नु सकेनौँ भने हामी नेक्स्ट मन्थ फेरि आउनेछौँ।
आउने कोसिस गर्छौँ।
अनि यहाँ हामीहरू यो मात्रै नभएर हामी अरू यो सेनिटरी न्यापकिनको विषयमा पनि हामीहरू आएका छौँ, अवेरनेस प्रोग्रामहरू, त्यस्तै प्रकारले लिगल है।
अवेरनेस प्रोग्राम। विशेष गरेर अब हाम्रो अल इन्डियामा चाहिँ हाम्रो ब्रान्च हेड अफिस त दिल्ली हो र हाम्रो ब्रान्च चाहिँ दार्जिलिङ हो। अब दार्जिलिङबाट पनि हामीले धेरै ब्रान्चहरू खोलेका छौँ, जस्तै मिरिक, बिजनबारी, मजुवा, कालिम्पोङ, खरसाङ, सिलगढी, यसरी नै हाम्रो यस्तै प्रकारले चल्छ। हाम्रो विशेष गरी हाम्रो मोटिभेट चाहिँ के हो भने हाम्रो सेवा हो है। र हाम्रो खास अफिस चाहिँ अहिले दार्जिलिङमा 60 सिँढी छेउ एमपी रोडमा छ, हाम्रो आफ्नै बिल्डिङ छ है। अनि त्यहाँदेखि त्यहाँनिर हाम्रो cutting, tailoring,
Beauty parlour,
beauty parlour, BPL नानीहरूलाई ट्युसन पनि पढाउँछौँ। अनि अहिले हालैमा होस्टेल छ है। त्यहाँदेखि सेनिटरी न्यापकिन पनि हामीले खोलेको थियौँ, किनभने अहिलेको जमानामा हामीले सेनिटरी न्यापकिनको अथवा अहिलेको मेन्सुरेसनको बारेमा नानीहरूलाई, छोरीहरूलाई विशेष गरी हामीले यसको अवेरनेस त दिनैपर्छ होइन। त्यो कारणले गर्दा हामीले त्यसलाई धेरै फोकस गरेका थियौँ। एलसीमा, यता गर्ल्स स्कुल, कतिवटा स्कुलमा गएर पनि हामीले अवेरनेस प्रोग्राम दियौँ। त्यस मार्फत हामीले अरू के लिगल एक्ट पनि छ हाम्रो स्कुलमा, ए स्कुल भन्नु आएछ के अरे एआइडब्लुसीमा लिगल एक्ट एकजना बहिनी एपोइन्टमेन्ट हुनुहुन्छ। यो लिगल एक्ट चाहिँ अब त्यसै उयो होइन, हाम्रो कचहरीसँग कोलाबरेट छ है, त्यहाँ छ। त्यसले गर्दा अब जस्तै अब तपाईँहरूले कुनै पनि यो लिगल एक्टको लागि केही गर्नु पऱ्यो भने 1,20,000सम्म हाम्रो एक पैसा लाग्दैन, मतलब फ्रीमा नै त्यहाँनिर कोर्ट केसमा त अब जाने बित्तिकै पैसा लाग्यो, तर हाम्रोमा त 1,20,000सम्म उहाँ कसैले फिस तिर्नु पर्दैन, बिना पैसामा नै। अब कतिवटा अब जस्तै सम्झिनुहोस्, घरको झगडा, लोग्ने स्वास्नीको झगडा, अनि अर्को जमिनको जे पनि अब हुन्छ, अब कचहरीमा जानुपर्ने भन्दा पहिला हामीलाई नै आएर गऱ्यो भने मिलेन भने
घर छिमेकी, जमिनको झगडा, कुनै प्रकार हामी नै सक्दो मिलाउने कोसिस गर्छौँ। हामीहरू मिल्दैन, अन्तमा भएन भने मात्रै हामीहरू रेफर गर्छौँ।
कचहरीमा रेफर गरेर चाहिँ हामी कचहरीमा पठाउँछौँ। त्यस्तो कामहरू पनि हुन्छ, प्रायः हाम्रोमा आउँछ धेरै धेरै यस्तो मिलाउने कामहरू गरिरहेकै छौँ हाम्रो है। यसरी नै हाम्रो संस्था चलिरहेछ। र योपालि चाहिँ हामीले यसरी सेक्रेट हार्ट स्कुलमा यसरी आउनु पाउँदा, हामीले यहाँको वरिपरिको मानिसहरूलाई सेवा गर्नु पाउँदा हामीलाई अति नै खुसी लागेको छ।
I screening camp.
जति पनि हामी आएको छौँ यहाँ सर, सेक्रेट हार्टको सरको नाम के हो, विनोद राईले, उहाँले हामीलाई धेरै सहयोग गरेर यहाँ कान्तासँग उहाँको उसबाट हामीले यहाँनिर आउनु पायौँ, खुसी लाग्यो।
विनोद राई। कन्ट्याक्ट भएर
हुन त अब म पनि राङबाङकै टिचर हो, राङबाङ बसेको 33 वर्ष गरेँ, पोख्रेबुङ चिन्छु। इच्छा त थियो, तर योपालि मेरो पनि इच्छा पुरा भयो, पोख्रेबुङमा पनि कुछ गरौँ, यस्तो गरौँ यस्तो भनेर। त्यसै कारणले गर्दा हामी योपालि आउँदा एकदमै खुसी लागिरहेछ। धन्यवाद।
ब्लड डोनेसन पनि।
ए ब्लड डोनेसन पनि हुन्छ है, ब्लड डोनेसन पनि राख्छौँ बेलामा।
हामी ब्लड डोनेसन क्याम्पहरू पनि राख्छौँ।
अच्छा, एउटा कुरा चाहिँ अब अझै पनि हाम्रो गाउँ बस्तीको नानीहरूलाई अवेरनेस प्रोग्रामहरू जस्तै लिगल एक्टको बारेमा, मेन्सुरेसनको बारेमा कतिवटा कुरा अवेरनेस दिनु पऱ्यो भने हामी कचहरीसँग, वकिलहरूसँग कोलाबरेट गरेर उहाँहरूसँग टाइअप गरेर हामीले यसरी ठाउँ ठाउँमा गएर के गर्छौँ, प्रोग्रामहरू पनि गरिरहेका छौँ।
क्याम्प गर्छौँ
धन्यवाद।
क्लबबाट।
नमस्ते, मेरा नाम प्रियांका मंडल है। I am an optometrist of Lions Club. Lions Club का बहुत सारा ब्रांच है। दार्जिलिंग में भी एक विजन सेंटर है। हम लोग इधर ये लोगों के सहायता से हम लोग इधर आज आई स्क्रीनिंग कैंप के लिए आए हैं। इधर आके तो बहुत अच्छा लगा।